सरकारी एउटा संस्था टेलिकमको पनि प्रतिनिधि त्यहीँ हुनुहुन्थ्यो, मन्त्रालयको सचिव त्यहीँ हुनुहुन्थ्यो। यो सबै हामीले गरिराखेको सुनिराखेको विषय हो। तर आज जुन तपाईँले यो कार्यक्रम गरेर हामीले अलिकति अब प्रेसराइज गरे भन्ने कि झकझगाएको भन्ने कि अनुरोध गरे भन्ने त्यो काम भएको छ। त्यसको लागि म तपाईँहरूलाई धन्यवादै दिन चाहन्छु। सरकार यस्तो कुरोको सधैँ अपेक्षा गरिरहन्छ। तपाईँहरूबाट भाग्ने हाम्रो कुनै पनि योजना पनि छैन, कुनै मनसाय पनि नियत पनि छैन। दुईवटा कुरा मात्रै भन्छु मैले। एउटा चाहिँ के भनेदेखि दुईवटा पार्ट हो खास गरिकन। एउटा तपाईँहरूको धेरै कुरा चाहिँ रेगुलेसनसँग जोडिएको छ, रेगुलेटरसँग जोडिएको छ। अब अपरेटर्स र रेगुलेटरको चाहिँ नेपालमा जे खालको झगडा हुन्छ, द्वन्द्व हुन्छ, भइरहेछ, त्यसले यो चाहिँ यो क्षेत्रमा जे जे समस्या भइरहेछ त्यसैले भएको, पैदा भएको। यो दुईवटा चाहिँ कोलाबोरेट भएर जानुपर्ने, कोअर्डिनेसन गरेर जानुपर्ने दुईवटा संस्थाहरू चाहिँ एकले अर्कोलाई शत्रु ठान्छ, वैरभाव चाहिँ राख्छ अनि जहिले पनि एक अर्को विरुद्धमा लागिराखेको हुन्छ, मुद्दा पर्छ, सारा हुन्छ, आदि इत्यादि हुन्छ। यो सबै चिज चाहिँ भइरहन्जेलसम्म यो चाहिँ यो IT sector industry पनि डेभलप हुन सक्दैन। यो डिजिटल इकोनोमीमा चाहिँ हाम्रो 3% या चाहिँ के अरे 30 खर्ब चाहिँ पुर्याउने यो दशकभित्र त्यो पनि सम्भव छैन। तर सरकारले एउटा सपना त देख्यो, 16औँ पञ्चवर्षीय योजनामा चाहिँ भन्यो, त्यसले यसो चाहिँ के अरे के के मिसनहरू राखेको छ। IT sector एउटा दशक के अरे यो IT दशकको रूपमा चाहिँ यो दशकदेखि सुरु भयो, यो वर्षदेखि भनेर भनेको छ। यो 10 वर्षभित्रको एउटा यात्राको चाहिँ एउटा मिसन त उसले क्लियर गरेको छ नि। 30 खर्ब चाहिँ यसको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन हुनुपर्छ, यसको 3% डिजिटल इकोनोमीको यो चाहिँ योगदान हुनुपर्छ हाम्रो जिडिपीमा भन्ने कुरा चाहिँ हाम्रै मन्त्रालयसँग भनेको, यो IT सेक्टरसँग भनेको हो, त्यो कृषि मन्त्रालयसँग भनेको होइन, या त्यो चाहिँ शिक्षा मन्त्रालयसँग भनेको होइन, या त्यो चाहिँ के अरे भूमि व्यवस्था मन्त्रालयसँग भनेको होइन जस्तो लाग्छ मलाई। त्यस कारणले रेगुलेटर भन्ने बित्तिकै राज्य हो, त्यो राज्यको एउटा अङ्ग सरकार हो। सरकारले आफ्नो प्रतिनिधि एनटिए बनाएको छ, त्यति मात्रै फरक हो। एनटिए भनेको पनि सरकार हो, राज्य हो भन्ने कुरो बुझ्नुपर्छ। अब यहाँ के अरे पब्लिक प्राइभेट सेक्टरको चाहिँ अपरेटर भन्ने बित्तिकै पब्लिक प्राइभेट सेक्टर कम्युनिटीको पनि कुरा होला, कन्ज्युमरको पनि कुरा होला, होइन? त्यसको चाहिँ त्यो तर्फबाट कति चाहिँ हामीले यसो गरेका छौँ भन्ने कुरा। त्यस कारणले म पहिले चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ दुईवटा पक्षको बिचमा चाहिँ हामी चाहिँ समझदारी भएन, कोएक्जिस्टेन्स भएन, कोलाबोरेसन भएन, पार्टनरसिप भएन र चाहिँ तपाईँको फेसिलिटेसन भएन। रेगुलेटरले पनि खालि रेगुलेसन मात्रै कुराकानी गर्ने, खालि के अरे दण्ड जरिमानाको मात्रै कुराकानी गर्ने, त्यो पनि भएन। अपरेटरले खालि चाहिँ आफ्नो समस्या मात्रै राख्ने चाहिँ राज्यको तर्फबाट चाहिँ हामीले राज्यलाई चाहिँ गर्नुपर्ने कुराहरू के के हो त, हाम्रो दायित्वहरू के हो त, कर्तव्य के हो त हाम्रो राज्यप्रतिको भन्ने कुरो पनि नभुल्ने परिस्थिति छ नि आजको दिनसम्म। यसलाई अन्त्य गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा मैले यहाँ चाहिँ के के कुरा टिपेको छु तपाईँले भन्दा सन्तोषजीले के न के कुरा राख्नु भएको छ, त्यस्तै हाम्रो चाहिँ के अरे बाबुले पनि केही कुरा राख्नु भएको छ, अरू पनि साथीहरूले राख्नु भएको छ, सबै साथीहरूले राख्नु भएको छ। त्यो समस्याहरू के के छ आज तपाईँले भनेको कुरा म यहाँ सरलमा तपाईँलाई सुनाउँछु। डेटा चाहिँ प्रोटेक्सनको चाहिँ कानुन चाहियो भन्नुभएको छ तपाईँहरूले। त्यस्तै दूरसञ्चार ऐन संशोधन हुनु पऱ्यो भनेको छ तपाईँहरूले। ओटिटीलाई चाहिँ नियमन गर्नु पऱ्यो ओटिटीलाई भन्नुभएको छ। स्पेसिफिक साइबर सेक्युरिटी चाहिँ कानुन बनाउनु पऱ्यो भन्नुभएको छ। अनि IT इन्फ्रास्ट्रक्चरको चाहिँ के अरे निर्माण, डेभलपमेन्ट आदि इत्यादि कुरा पनि गर्नुभएको छ। इक्वल ट्रिटमेन्ट हुनु पऱ्यो अपरेटरहरूको बिचमा, या चाहिँ सरकारको तर्फबाट अपरेटर चाहिँ को भूमिका निर्वाह गरेको टेलिकमलाई पनि भने होला, होइन? र एनसेल या अरू चाहिँ यस्तो आइएसपिएन जे जे छ त्यो चाहिँ त्यो के अरे अपरेटरहरू उहाँहरूको पनि कुरा भने होला। इक्वल ट्रिटमेन्ट चाहिँ हाम्रो कानुनले व्यवस्था गरेको छ नि, कहीँ पनि भेदभावको चाहिँ कुरा छैन। तर ट्याक्स र चाहिँ ट्याक्सको बारेमा कुरो उठाउनु भएको छ, रेभेन्यूको बारेमा कुरो उठाउनु भएको छ, रोयल्टीको बारेमा कुरो उठाउनु भएको छ, त्यो धेरै भयो भन्नुभएको छ, त्यो मिलाउने चाहिँ कसरी हो भन्नुभएको छ, होइन? त्यो चाहिँ तपाईँको कार्यान्वयन गर्ने लायकको हुनु पऱ्यो, त्यो के अरे हुनु पऱ्यो भन्नुभएको छ। तर तपाईँले गुणस्तरीय सेवाको कुरा कम गर्नुभएको छ। त अघि चाहिँ हाम्रो रेगुलेटर पनि त्यो कुरा राख्नु भएको छ, होइन? र टेलिकमको चाहिँ पोलिसी पनि चेन्ज हुनु पऱ्यो भन्नुभएको छ। म सबै टिपिरहेको छु तपाईँहरूको समस्याहरू। र स्पेक्ट्रम डिस्ट्रिब्युसनको चाहिँ कुरा रिभ्यू, डिस्ट्रिब्युसनको जे चाहिँ पोलिसी छ, जे चाहिँ निर्णय छ, त्यसलाई चाहिँ रिभ्यू गर्नु पऱ्यो भन्नुभएको छ। र मैले चाहिँ भन्छु तपाईँहरूलाई, अब हामी चाहिँ यो टेलिकम पोलिसी संशोधन गर्दैछौँ। पुरानो चाहिँ टेलिकम पोलिसीले हामीलाई चाहिँ गाइड गर्न सकेन, यो वर्ष हामी गर्छौँ। ब्रोडब्यान्डको पोलिसी चाहिँ 2015मा चाहिँ गरेको हामीले, त्यो पनि पुरानो भइसक्यो। आजको दिनमा चाहिँ के अरे कतिपय कुराहरू चाहिँ यसले चाहिँ पनि सम्बोधन गर्न सकेका छैन। त्यस कारण ब्रोडब्यान्ड पोलिसी पनि हामी बनाउँदैछौँ। र डिएनएफएफ चाहिँ 2019को जे खालको चाहिँ फ्रेमवर्क थियो, त्यसलाई चाहिँ हामीले इलाबोरेट गर्ने भन्नुहोस् कि म्याग्निफाई गर्नुहोस् भने क्वालिफाई गर्ने कि त्यसलाई अझ विस्तृत गर्ने भन्नुहोस् कि या संशोधन या समृद्ध बनाउने भन्नुहोस्, बनाउँदैछौँ हामी। त्यो अब डिएनएफ चाहिँ 2.0 को चाहिँ कुरा गर्ने गरिरहेको छौँ। अब डिएनएफ 2025 पनि भन्न सकिने होला, त्यो पनि हामी गर्दैछौँ। हिजोको कुराले चाहिँ हाम्रो धेरै कुराहरू सम्बोधन गर्दैन। अनि अर्को चाहिँ अब टेक्नोलोजीको कुरा पनि होला, टेक्नोलोजीको जेनेरेसनको कुरा पनि गर्नुपर्ने होला। हामी चाहिँ नेपालमा चाहिँ 3G 2G चलिरहेको अनि 4G पनि अहिले चाहिँ भन्नलाई भनेको छ, 4G पनि कभरेज पनि बढाउन नसकेको। सरकार भन्छ 4G coverage चाहिँ नेपालीभरि पुग्नु पऱ्यो, प्रत्येक घरमा पुग्नु पऱ्यो, प्रत्येक टोलमा पुग्नु पऱ्यो, प्रत्येक व्यक्तिको चाहिँ के अरे मोबाइल फोनमा चाहिँ त्यो आउनु पऱ्यो भनेको छौँ हामी। तर आज हामी कहाँ छौँ? हामी त्यसबारेमा पनि हामीले गर्नुपर्ने कुराहरू थुप्रै छन्। अब अरू सबै 6Gमा के अरे जाने बेला भइसक्यो, हामी 5G पनि लन्च गरेका छैनौँ। त्यो पनि चुनौती हामीसँग छँदैछ। 4Gलाई चाहिँ व्यवस्थित गर्न पनि सकेका छैन, त्यसलाई क्वालिटीको बनाउन पनि सकेका छैन। हामी 5G पनि अझ 5Gतिर जानुपर्ने हाम्रो आजको बाध्यता छ। त यो काम पनि हामी चाहिँ यही साल चाहिँदेखि गर्ने भनेका छौँ। त्यस कारणले चाहिँ सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पहिलो कुरा त पोलिसी नै हो। पोलिसीमा टेकेर हामीले ऐन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो। त्यो ऐन कानुनलाई चाहिँ कार्यान्वयन गर्नुको लागि हामीले नियमावली विनियमावली केही बनाउनु पर्यो, बनाउँछौँ हामी। र अहिलेसम्म हाम्रो एउटा समस्या के छ भने दूरसञ्चार ऐन 2053मा बन्यो होइन, 53मा बन्यो दूरसञ्चार ऐन। तर हाम्रो आजको विद्यमान परिस्थिति के छ भनेदेखि ऐनभन्दा विपरीत चाहिँ नियमावली छ आजको दिनसम्म। तपाईँ चाहिँ यो कुरा त मान्नुहुन्छ नि। अब इम्पोर्ट लाइसेन्स आदि आदि कुरा चाहिँ तपाईँको ऐनले चाहिँ राम्रोसँग देऊ, छिटै देऊ भन्छ, तर हाम्रो नियमावलीले के भन्छ, त्यो रोकिराखेको हुन्छ। अनि आजसम्मको हाम्रो अभ्यास चाहिँ हामीले ऐनलाई भने नियमावलीले समातिरहेको छ। मैले हाम्रो भूपेन्द्रजीलाई भनेको, हामीले समाउनु पर्ने ऐन हो, नियम होइन। त्यो नियमावली चाहिँ ऐनभन्दा फरक भन्ने ढङ्गले ऐनलाई नागेर नियमावली बनाउनै पाउँदैन, त्यसको भ्यालिडिटी नै हुन्न। त्यो भयो भने नियमावलीलाई समात्ने कि ऐनलाई समात्ने भने ऐनलाई समात्ने हामी, किन नियमावली त हाम्रो के अरे क्याबिनेटले बनाएको या नियम मन्त्रालयले बनाएको, त्यो त हाउसले बनाएको त होइन। त्यस कारणले चाहिँ हामीले त्यो अब नियमावलीलाई चाहिँ के अरे चेन्ज गरिराख्नुभन्दा त पोलिसी नै चेन्ज गर्नुपर्ने छ। पोलिसी चेन्ज गरेपछि हाम्रो एक्ट चेन्ज हुन्छ, त्यो एक्ट चेन्ज भएपछि हाम्रो नियमावली नयाँ नियमावली आउँछ, त्यही अनुसार चाहिँ रेगुलेसन गर्ने काम गर्छौँ हामी। र हाम्रो समस्या कहाँनिर छ भनेदेखि रेगुलेटरी चाहिँ अर्ग्यानको चाहिँ धेरै भूमिका हुन्छ। उसले चाहिँ खालि रेगुलेसनको कुरा मात्रै हो, खालि मैले चाहिँ तिनीहरूलाई चाहिँ कहाँ कहाँ चाहिँ के अरे ट्याक्स बुझाएको छैन त्यो मात्रै होइन, त्यो त हुँदै हो। यो मुलुकमा चाहिँ काम गरेपछि ट्याक्स बुझाउनु पऱ्यो, रोयल्टी बुझाउनु पऱ्यो, या चाहिँ रेभेन्यू बुझाउनु पऱ्यो, आदि के आदि भन्छ, या नियम कानुन मान्नु पऱ्यो, राज्यको मन्त्रालयको निर्देशनहरू पालना गर्नु पऱ्यो, के के चाहिँ भनेको छ। तर त्यति मात्रै त्यो मात्रै गरेको छ गरेको छैन भनेर हेर्ने होइन। हामी त प्राइभेट सेक्टरलाई पनि चाहिँ यहाँ चाहिँ आह्वान गरिरहेका छौँ, आफ्नो पनि संस्था छ, त्यसलाई चाहिँ तिनीहरू काम गर्ने चाहिँ परिस्थिति निर्माण गरेको छ। कतिको के अरे रेगुलेसन, कतिको चाहिँ फेसिलिटेसन गरेको छ त हाम्रो रेगुलेटरी अर्ग्यानले। कोलाबोरेसनको काम मिलिजुली गरेर चाहिँ काम गर्ने चाहिँ एकअर्कासँग सँगसँगै काम गर्ने कुरा चाहिँ वातावरण कतिको बनाएको छ त। उसको भूमिका भनेको खालि चाहिँ के अरे पाता कस्ने मात्रै होइन होला, उसलाई चाहिँ फुर्क्याउनु पनि पर्ने होला, कन्भिन्स पनि गर्नुपर्ने होला, उसलाई काम गर्ने वातावरण पनि दिनुपर्ने होला। त्यस कारणले चाहिँ कोलाबोरेसनको कुरादेखि लिएर फेसिलिटेसनको कुरादेखि लिएर या चाहिँ तपाईँ पार्टनरसिपको कुरादेखि लिएर रेगुलेसनको कुरासम्म चाहिँ आउँछ। त्यस कारणले यो कुरामा चाहिँ हाम्रो कहीँ न कहीँ हाम्रो पार्टबाट हाम्रो आजको विद्यमान पोलिसी, विद्यमान ऐन कानुन, विद्यमान चाहिँ नियम आदि इत्यादिले गर्दाखेरि यसमा चाहिँ हाम्रो महत्त्वपूर्ण। त्यस कारण अब चाहिँ मलाई लागेको रेगुलेटरी अर्ग्यान जुन चाहिँ नेपाल टेलिकम अथोरिटी भनेको छौँ हामीले, त्यसको छुट्टै ऐन बन्नुपर्छ। दूरसञ्चार ऐनले मात्रै त्यसको चाहिँ विशिष्ट भूमिकालाई निर्वाह गर्न सक्दैन। ट्वाक ट्वाक भन्नु पर्यो। दूरसञ्चार प्राधिकरण एउटा चाहिँ नियमनकारी संस्था हो, नियामक संस्था हो। त्यो नियामक संस्थाको अधिकार यो यो छ, यो सेक्टरमा चाहिँ त्यसको कर्तव्य यो छ भन्ने चाहिँ तोक्नुपर्छ। यो चाहिँ तपाईँको के अरे जेनरल ऐन छ नि, टेलिकम्युनिकेसन एक्ट भनेको जेनरल ऐन हो हाम्रो, यो सेक्टरको चाहिँ तपाईँको कसरी काम गर्ने भन्ने कुरो। त्यो त त्यो संशोधन गर्नुपर्ने छँदैछ, तर त्यसलाई टेकेर त्यसैमा चाहिँ पनि आधार, त्यसलाई पनि आधार मानेर चाहिँ अझ क्वालिफाई गर्ने भन्छौँ नि हामी, स्पेसिफाई गर्ने भन्छौँ त्यो क्षेत्रको। त्यो यो चाहिँ यो कुराको अभावले चाहिँ हामीले कहिले कहिले चाहिँ धेरै समस्या पैदा भइरहेको छ, त्यसले रेगुलेसन गर्ने काम राम्रो भएको छैन। त्यो पनि हामी गर्छौँ, सुरु गर्छौँ। अब हामी छलफल गरौँ हामी तपाईँ हामी सबै बसेर होइन। त्यस कारणले मैले भन्छु दूरसञ्चार ऐन पनि हामी चाहिँ के अरे अहिले ड्राफ्टिङमा छ। नेपालमा चाहिँ किन ढिलो हुन्छ? हाम्रो मन्त्रालयसँग जोडिएको चाहिँ दूरसञ्चार ऐन भन्नुहोस्, आम सञ्चार ऐन विधेयक भन्नुहोस्, दूरसञ्चार विधेयक भन्नुहोस्, या चाहिँ सेक्युरिटी के अरे साइबर सेक्युरिटीको चाहिँ विधेयक भन्नुहोस्, या चाहिँ IT विधेयक भन्नुहोस्, या चाहिँ तपाईँको सामाजिक सञ्जाल के अरे विधेयक भन्नुहोस् या पिएसपीको विधेयक भन्नुहोस्, यो सबै विधेयकहरू चाहिँ पहिले नै सम्पन्न गरेर हामीले भदौमै सकेको हो, सबै आफ्नो चाहिँ इनिसियल ड्राफ्टिङ चाहिँ भदौमै सकेको। तर हाम्रो आजको चाहिँ दिनको चाहिँ हाम्रो चाहिँ के अरे ब्युरोक्रेटिजम, नेपालको चाहिँ ब्युरोक्रेसी या चाहिँ हाम्रो वर्किङ स्टाइल या वर्किङ प्रोसेस यति लामो छ। मैले त हरेक ठाउँमा चाहिँ म चाहिँ एउटा के अरे सञ्चार तथा सूचना मन्त्रालयको एउटा चाहिँ क्याप्टेन हो, त्यो जहाज चलाइरहेको। त्यो क्याप्टेनले चाहिँ जहाज चाहिँ तपाईँको चाँडै चाहिँ आफ्नो चाहिँ गन्तव्य पुर्याउन चाहन्छ, तर चाहिँ जहाज चलाउने चाहिँ क्याप्टेनले हमेसा ख्याल गर्नु पर्ने। उसलाई चाहिँ जहिले पनि चुनौती के हुन्छ भने त्यो चाहिँ समुद्रको चाहिँ के अरे पानी मुनि चाहिँ जमिरहेको हिउँको ढिकाहरू छ नि, आइसबर्गहरू छ नि, त्यो आइसबर्गले त्यो जहाजलाई चाहिँ एक्सिडेन्ट गराउन सक्छ। पारीको चाहिँ के अरे उस मात्रै देखेर हुँदैन, होराइजन मात्रै देखेर हुँदैन। त आजको स्थिति त्यही हो। यति धेरै आइसबर्गहरू छ हाम्रो चाहिँ कानुन बनाउने कुरामा। हामीले कानुनमा पठाउनुपर्छ, कानुनले चाहिँ 2-3 महिना हल्लाइदिन्छ हामीलाई। हामीले अर्थ मन्त्रालयसँग पठाइदिनुपर्छ, उसले चाहिँ त्यो हाम्रो यो प्रोसेसै गलत छ क्या, प्रोसेस चाहिँ यति लेखिदियो, यो तपाईँलाई चाहिँ धेरै थाहा हुन्न नि यस्तो कुराहरू। अनि त्यो उसले भन्छ, अस्ति मलाई भन्दै थियो एउटा के अरे कानुनको सचिवले के अरे पार्लियामेन्ट्री कमिटीमा हामी ड्राफ्ट गर्छौँ हो, ड्राफ्ट गरेर हामीले चाहिँ तपाईँको ड्राफ्ट गरिसके पछाडि अब यतिको चाहिँ पठाउँदा हुन्छ भने अर्थमा पठाउँछौँ, अर्थले हुन्छ भनिदिनु पऱ्यो, यो हुन्छ भन्नेको जमाना छ। हामी कहाँ आउँछौँ, अर्थको सहमति भएर यो चाहिँ तपाईँले पनि सहमति दिनु पऱ्यो, फेरि हामी कानुनमा पठाउँछौँ। अहिले हाम्रो प्रोसेसको कुरा गरेको, नेपालमा किन धेरै काम हुँदैन, चाँडै काम हुँदैन, किन चाहिँ के अरे यस्तो चाहिँ लेथार्जिक चाहिँ परिस्थिति छ भन्ने कुरा यसले जनाउँछ। अनि कानुनबाट आइसकेपछि फेरि हामी मन्त्रालयमा छलफल गर्छौँ, अनि छलफल गरेपछि हामीले मन्त्रालयबाट चाहिँ पास गरेर अब चाहिँ सरकारमा बुझाउनुपर्छ भनेर क्याबिनेटमा लैजाउँछौँ। क्याबिनेटबाट चाहिँ के हुन्छ, क्याबिनेटमा कहाँ छलफल हुन्छ, दफावार छलफल क्याबिनेटमा हुन्छ, हुँदै सम्भवै छैन नि त्यो, यति धेरै एजेन्डा हुन्छ। अनि क्याबिनेटले के भन्छ, ल समितिमा पठाइदिने भन्छ, विधेयक समितिमा पठाइदिन्छ। अनि विधेयक समितिमा पठाइसकेपछि के हुन्छ, विधेयक समितिले कति धेरै चाहिँ के अरे लमेतान गर्छ, त्यहाँ मन्त्रीहरू चाहिँ को सहभागिता कम, सचिवहरूको सहभागिता धेरै हुन्छ, ब्युरोक्रेसी नै हाबी हुन्छ त्यहाँनिर। त्यहाँतिर के अरे विधेयक समिति जाँदा कहिले कहिले हामी विज्ञहरू, म तपाईँहरू जस्तो विज्ञहरूलाई चाहिँ हामी बोलाउन सकौँला, हामी चौलागाई जस्ता चाहिँ साथीहरूलाई या अरू उहाँहरू जस्तै अरू साथीहरूलाई बोलाउन त सक्छौँ हामी। अनि त्यहाँ कति दिन चाहिँ के अरे हल्लिरहन्छ त्यहाँ त्यो विधेयक, सामाजिक सञ्जालको विधेयक चाहिँ कति महिना हल्लियो, त्यो भदौमा तयार भएको, अस्ति भर्खर मात्रै चाहिँ सबै कुराबाट पास भएर अनि त्यहाँबाट फेरि चाहिँ क्याबिनेटमा आउँछ, क्याबिनेट पास गरेपछि बल्ल संसदमा टेबल हुन्छ, त्यो पाक्नुपर्छ। फेरि टेबल भएपछि छलफलको लागि चाहिँ तपाईँको टेबल सचिवालयमा दर्ता गर्नु पऱ्यो, अनि टेबल गर्नलाई फेरि पाक्नुपर्छ, 72 घन्टे समय कुर्नुपर्छ। यो त प्रोसेसै प्रोसेसको देश हो, यो रिजल्टको देश कम हो। त्यस कारणले त्यो समस्या हामीले भोगिरहेछौँ कि मैले तपाईँलाई सबै कुरा चाहिँ त्यसो भएर यो सबै कुराहरू चाहिँ हामीले गर्ने भनेकै छौँ। त म के कमिटमेन्ट गर्न चाहन्छु, मसँग अकुपाइड माइन्ड छैन, म प्रिजुडिस भएर पनि कुनै पनि चिज सोच्नुहुन्न भन्ने ठान्छु मैले। जब चाहिँ पूर्वाग्रही भएर चाहिँ कुनै के अरे एजेन्डा ल्याउँछ या कुनै चाहिँ ड्राफ्ट ल्याउँछ, कुनै के अरे यो बिल ल्याउँछ, त्यसमा चाहिँ समस्याको समाधान हुँदैन, सही कुरा भन्न सक्दैनौँ हामी। यो चाहिँ गर्छु मैले भनेर मात्रै यो फलानालाई चाहिँ सेक्छु, फलाना चाहिँ अपरेटर चाहिँ साह्रै निहुँच्यो, त्यसलाई चाहिँ म सेक्छु र त्यसलाई म कस्छु भनेर चाहिँ प्रिअकुपाइड भएर यो चाहिँ ल्याइयो, बिल ल्याइयो भने त्यसले फङ्सन गर्दैन। त्यस कारणले फ्री एन्ड ओपन माइन्ड भएर चाहिँ तपाईँहरू सबैसँग के अरे छलफल गर्ने हो, सरकारवालासँग छलफल गर्ने, कार्यान्वयन गर्ने चाहिँ तहको मान्छेहरूसँग छलफल गर्ने, सबै चाहिँ गर्छौँ हामी। त्यस कारणले यो चाहिँ तपाईँको कानुन चाहिँ पोलिसी राम्रो बनाएर सबै चाहिँ भयो भने त्यो घरिघरि चेन्ज गर्नु पर्दैन नि। तर अहिले चाहिँ कुरा चाहिँ अर्को कुरा के पनि छ भने एकपटक बनाएको कुरा सधैँको लागि हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। आजको दुनियाँ यति धेरै फास्ट ग्रोइङ छ होइन, फास्ट डेभलपिङ छ। अझ त्यसको आइटीको सेक्टर त सेकेन्ड सेकेन्डमा चाहिँ विकास भइरहेछ, त्यसको डेभलप भइरहेछ। त्यो सेकेन्ड सेकेन्ड चाहिँ डेभलप भइरहेको ठाउँमा चाहिँ एकपटक बनाएको ऐनले चाहिँ मलाई लाग्छ अब हरेक वर्ष चाहिँ कुनै न कुनै संशोधन गरेर जानुपर्छ हाम्रो IT सेक्टरसँग जोडिएको चाहिँ ऐनहरूमा। यसको चाहिँ के अरे नेचरले गर्दाखेरि, यसको ट्रेन्डले गर्दाखेरि। तर हाम्रो त उहिलेदेखिको चाहिँ के अरे थाँती भएर बसिरहेको छ। त्यहाँ तपाईँहरूसँग म एउटा मात्रै कमिटमेन्ट के गर्छु भन्दाखेरि म यो 5-7 महिना, 7 महिना त भइसक्यो, म 7 महिनाभित्र म आधा काम सक्छु भनेको थिएँ, क्वार्टर काम पनि सकेको छैन। ए यस्तै यस्तै चाहिँ कुरोले। त्यस कारणले म कमिटमेन्ट के गर्छु भने यो वर्ष, यो आर्थिक वर्षभित्र अब कति पास भइसक्छ, कति चाहिँ के अरे हाम्रो मन्त्रालयको तर्फबाट पोलिसीका कुराहरू, यो सबै तपाईँले भनेका पोलिसीहरू हामी नयाँ चाहिँ पोलिसी बनाएर त्यसलाई सङ्गठित रूपमा बनाएर चाहिँ बनाउने काम सक्छौँ। हामी पोलिसीको काम त के अरे संसदमा जानु पर्दैन नि, हामीले आफूले सक्छौँ। त्यस्तै प्रकारले नियमावलीहरू चाहिँ जो नयाँ नयाँ पोलिसी जुन बनाएको छ त्यसको आधारमा चाहिँ नयाँ पोलिसीको आधारमा नयाँ कानुन बनाउनु पर्यो, या त संशोधन हुनु पर्यो या त नयाँ कानुन बनाउनु पर्यो। त्यो ड्राफ्ट गरेर त्यो सकेर चाहिँ संसदमा पेस गरेर सक्ने चाहिँ आफ्नो तर्फबाट काम सक्ने भनेको छ। अनि जहाँ जहाँ चाहिँ सकिएको छ त्यसको लागि चाहिँ काममा चाहिँ जानको लागि अघि हाम्रो चाहिँ के अरे भूपेन्द्रजीले भन्नुभएको छ, तोकिए बमोजिम त्यो चाहिँ अस्पष्ट भयो। तोकिएको बमोजिमलाई चाहिँ यो यो भनेर चाहिँ के अरे तोक्ने चाहिँ नियमावली बन्ने हो। किनभने चाहिँ कानुनले सबै कुरा चाहिँ कानुनमा लेखेर साध्य हुँदैन, कानुन सबबाट छुट्टै हुन्छ। त्यस कारणले चाहिँ के अरे तोकिएको बमोजिम हुनेछ भन्यो भने तोकिदिने हो, तल नियमावलीमा चाहिँ त्यसलाई क्वालिफाई गर्ने, यो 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 गर्ने, यो बनायो, यो बनायो, यो बनायो, यो हो भनेर चाहिँ भनिदिने, परिभाषासहितको सबै चाहिँ कुराहरू गर्ने। अनि बल्ल त्यो चाहिँ तपाईँको इम्प्लिमेन्टेसनमा जान्छ।